3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकली भनेको छु, यदि भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु।
त्यसो भने हामी नै किनिदिउँ न त, 6 अरब पैसा दिउँ उसलाई, होइन, तिम्रो सेयर सबै देऊ हामीलाई भनौँ, होइन। एउटा हाम्रो चाहिँ एनटिसी छँदैछ, अर्को त्यही एनटिसीको मोडलबाट चलाइदिउँ।
सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ।
अर्को दुईजना बाँकी रह्यो, आचार्य र महतो। यो सबै खेलोफेरोको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाड बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ। त्यो इन्टरनेसनल माफिया। सिधा कुरा बताउँ।
धन्यवाद।
माननीय अमरेशले जो कुरा भन्नुभयो, कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ, तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ।
ब्युरोक्रेसी, यो 21 सेन्चुरीको ब्युरोक्रेसीको हालत पनि देखियो आज। अप टु डेट त केही छैन।
यत्रो काण्ड छ, कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख आउनु भएको छ, लगत कसको नाममा थाहा नै छैन, कम्पनी के थाहा नै छैन, बिना तयारी आउनु भएको छ। कति दिन भयो?
अप टु डेट हुनुहोस्। मुलुक अहिले 21 सेन्चुरीमा गएको छ। यो 21औँ शताब्दीको ब्युरोक्रेसी यति गहन र तगडा हुनु पर्यो कि हामी त पोलिटिसियनहरू हौँ।
स्थितिको विकृतिको जताबाट जता जेरीमा चिनी कताबाट पस्यो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो, त्यही विषयबाट हो। धोक्रोको मुख त हामीले आफूले राम्ररी कस्न पर्यो नि त।
यो स्मार्ट टेलिकम जसको सतीश लाल आचार्यको थियो, अब नाउँमा पनि नाउँ र एभिडेन्स सहित म भन्न चाहन्छु, सतीश लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रोलाइट भर्खर उहाँ मानिस 26 र 27मा म सर्टिफिकेट नै लिएर आएको छु। सो 27मा क्याम्प दर्ता भएछ र त्यो $0 कम्पनी हो, $1 दर्ता गर्ने। र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट ऐन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2000 जुन 33 को जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33मा के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ यदि 50% भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो। जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ। त्यो कुन पात्र हो, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, यसको लागि के हो म त प्रावधान छु। डकुमेन्ट पनि कुनै नेपाल एनसेल या अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ, त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भन्नु भर्खर अध्यक्षजी भन्नुभयो, मन्त्रीहरू त मसँग मागेर जानुभयो कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री हो, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको। यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ? त्यति मात्र होइन, सबभन्दा मजाक, ठुलो मजाक किन गरिएको भने कसले गर्यो, नेपालमा पहिला 6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5जना थियो, दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतेको छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा 5जना माफिया छ। माफिया पनि 5जना, कम्पनी पनि 5जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त भयो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा जान्छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरको लिएछ, सबै डिटेलमा निकाल्दैछु। यो आइटीको जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि रुरलको, त्यो पनि समाप्त भयो। स्मार्ट थियो, त्यो पनि समाप्त भयो। नेपाल टेलिकमलाई समाप्त उनीहरू के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनताको पैसा लुट्ने। र यसको पहिला के के भयो त्यो म अलिकति भन्न चाहन्छु, मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको। एउटा कुरा के हो भने पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई, संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञान कार्कीको पालामा भएपछि सञ्चार मन्त्रालयमा थन्क्या छ, त्यो 33को प्रावधान हटाइदिएछ। त्यो प्रावधानको साथ अर्को प्रावधान राखेको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको छु, तर त्यहाँ सकेन। अनि चुनाव भयो, त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने क्लियर भएन। त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि जुन 86मा नेपाली डेट 86, अङ्ग्रेजी डेट 2029मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसलाई बच्नलाई 2-4 10 अरब अदालत उनीहरूलाई के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको। म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको, तपाईँलाई त्यो पनि बताउँछु, तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै किनकि तिनवटा माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि, त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ। त्यस कारण सबैको कुन माफिया, माफियाको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलार्ड अनि टेरो अनि मिस्टर टेरो टेलिया सेनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले 2000 सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन, के को लागि कि 2029मा नेपाल सरकारमा ह्यान्डओभर नहोस्। त्यसपछि यहीँ हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्षजी, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट त्यो मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन, किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो, अर्को बाटोमा के गयो कि जुन नागरिकता एनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने, त्यसपछि नेपालीले लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% भन्दा बढी कम्पनीको नाउँमा भयो भने मात्र नेपाल सरकारको हुनेछ। नेपाल किनकि सतीश लाल आचार्य छ, सिङ्गापुर पासपोर्ट होल्डर छ, तर नेपाली छ, एनआरएनले अब नागरिकता लिन्छ। पहिला ऊ के गर्छ, उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ, नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन। यो सबै मिलिमतो छ, तपाईँलाई बताउँछु। यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया हो नि, सही कुरा हो नि, किनकि अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने, त्यो आएन, नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन, 100% सेयर राख्न पाउँछ, 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ, जुन सुनिबेरा कम्पनी छ जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स रूपमा, उसको भाइ हो सतीशको, त्यसले उसको श्रीमतीको नाउँमा छ 80% आफ्नो नाउँमा छ, श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने, आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ, क्वेसन कसैले गर्न पाउँदैन।
माफियै भेटेपछि त साह्रो हुँदैन।
त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ, खरब रुपियाँ लिने, 2 खरबको सम्पत्ति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर, त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ। फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएको छ सतीश आचार्यले। त 50 मिलियनमा कसरी जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने। किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु। ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ, सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन, सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्नु बाँकी छ।
त्यसलाई नतिर्नलाई कुनै न्यायाधीशले आँट गरेन कि अहिले आगो बलेको आगो बेलामा कोही हात हाल्नु हुँदैन। त्यस कारणले जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जस्तै हाम्रै जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ? त्यो कोर्टमा मुद्दा छ। अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी लिनु पाउँदैन, क्यापिटल गेन ट्याक्स। तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो, त्यसलाई भन्छ। अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दुःख पाएछ।
मान्यज्यू सारमा जाने होला, सारमा जाउँ।
सारमा म जाँदैछु। दोस्रो, बायर र सेलरको सेयर होल्डर डिटेल छैन, सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन। त्यति मात्र नै मैले यसमा भन्न खोजेको के भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ, किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर थियो। म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के कसरी भयो थाहा भएन के भने 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकली भनेको छु, यदि भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको छ समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएछ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरेर यदि यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन। माफियाको राज्य यहाँ, किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा टाएको हो र यिनीहरू जम्मै 5 जना हो। मैले भने 3 जना त ठेकनामा छ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ, त्यस कारण जनताले सूचित पर्छ। अनि यसमा महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन ऊ छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर ऊ बुद्धिस्ट श्रेष्ठ थरको होइन होइन नाउँ त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू त्यो त मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको हो। त्यो बेला पहिला माफिया उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश हिमालमा गयो। उनीहरू यही माफियाको कारणले, र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ,
अर्को 2 जना बाँकी रह्यो, आचार्य र महतो। यो सबै खेलोफेरोको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाड बसेको छ, त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ, त्यो इन्टरनेसनल माफिया। सिधा कुरा बताउँछु।
धन्यवाद, धन्यवाद मान्यज्यू, अब सकौँ।
त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु, लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धानबाट छानबिन भएर सबै चिज बाहिर आउँदैन तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने, एजिट रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ। यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
60-65 अर्बको कम्पनी, 30 अर्ब वार्षिक कमाउने कम्पनी, 6 अर्बमा कारोबार किनबेच भयो भन्दा आम नागरिकले, स्कुलका केटाकेटीले नि बुझ्छन्, यो धेरै बहस गरिरहनु पर्दैन, कैफियत छ, गडबडी छ भनेर। यसले के प्रमाणित गर्छ भने मैले समितिमा विगतमा एउटा धारणा राखेका थिएँ, यो 33-34 वर्षको यो स्वरूपले के गर्न बाँकी रहेछ भने अनामनगर वरिपरि चाहिँ सेटिङका काम मिलाइन्छ भनेर अफिस खुल्या रहन्छ। मैले यो भनेर भनेको थिएँ। कृषि अनुदान दोहन गर्नको लागि आवश्यक कागजात तयार पारिन्छ भन्ने अफिस चाहिँ खुल्या रहन्छ, यो भनेको थिएँ। कति हल्का रूपमा त्यो माफियाको एउटा जालोले यतिको काम 160 अर्बको कम्पनी 6 अर्बमा त्यो प्रमाणित गर्छ। म के आग्रह गर्न चाहन्छु भने सुनकाण्ड छानबिन गर्नको लागि उच्च स्तरीय समितिका लागि सदनै अवरुद्ध भयो क्यारे, होइन र? के काम गरिरहेछ कसैलाई पत्तो छ? उच्च स्तरीय समिति चाहियो भनेर माग गरेर सुनकाण्डको छानबिनका लागि सदन अवरुद्ध भयो।
म के आग्रह गर्न चाहन्छु भने यो काण्डको विषयमा फेरि हिजो सरकारको गोही गुहाँसु अहिले माननीय अमरेशजीले भन्नुभएको थियो गोही गुहाँसु, त्यही गोलचक्करमा फसेर फेरि त्यस्तै खाले संयन्त्र बनाएर अनि सेलाइहाल्छ क्यारे भनेर सेलाउन दिएर यो काण्ड नछोडियोस्। यो राज्यका लागि यो रासो छली मात्रै छैन, रासो छलीको मुद्दा मात्रै छैन। 57 अर्ब तिर्न बाँकी भएको कम्पनीलाई अहिले के भन्नुभयो प्राधिकरणका अध्यक्षज्यूले सजिलै कसरी भन्नुभयो भने प्रक्रिया पुर्याएर आयो, हामी त दिन्छौँ स्वीकृति भन्नुभयो। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न, दिँदैनौँ हामी चाहिँ। अनि रासो यत्रो काण्ड छ, कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख आउनु भएको छ, लगत कसको नाममा थाहा नै छैन, कम्पनी के थाहा नै छैन, बिना तयारी आउनु भएको छ। कति दिन भयो? 3-4 दिन भयो। हो, यही खालको शैलीका स्वभावहरूमा माफिया प्लेयरहरूले खेल्ने अड्डा बन्यो, माफियाको लागि उर्वर भूमि बन्यो, तस्करहरूको लागि उर्वर ठाउँ बन्यो नेपाल। दिने छुट पाइँदैन, हुँदैन। म लेखा समितिलाई आग्रह गर्न चाहन्छु, गठबन्धन अथवा उच्च स्तरीय अथवा सर्वदलीय राज्यमा छैन, अख्तियार छैन, लेखा समिति छैन, स्वस्फूर्त रूपमा काम गर्न दिएर अनुसन्धान गरे हुँदैन। अब त्यो गोलचक्करमा लाग्यो भने अघिल्लो सुनकाण्ड दोहोरिन्छ। ल भन्नुहोस्, सुनकाण्डको कहाँ के भयो त नि, के चाहिँ छ त नि अहिलेसम्म उच्च स्तरीय छानबिनको कहाँ के आयो, कति भयो, सेल आयो। यहाँ त भाइरल काण्ड भाइरल हुन्छ, सकियो अनि त्यहाँबाट कति दिन भाइरल, अनि आनन्द, कसैले जवाफ दिनु पर्दैन। हो चलिराखेको थियो 33-34 वर्षको विकृत विरासत, विकृत विरासत यो हुन नदिउँ। सभापतिज्यू एकदमै बलियो हुन पर्यो, सार्वजनिक लेखा समिति बलियो हुन पर्यो। मैले फेरि अन्तिममा एकचोटि फेरि आग्रह गरेँ, यो अघिल्लो जस्तै त्यो यो सर्वदलीयवाला उच्च स्तरीय यस्तो खालको पट्टि बाटोमा नगइकन स्वतन्त्र छानबिन हुनुपर्छ। अर्को चिज, आज 6 अर्बको कम्पनी सरकारले अर्को 6 अर्ब थपेर किनिदिएर पब्लिकलाई आइपिओ दिने हो भने एकै दिनमा नेपालका सेयर लगानीकर्ताले एकै दिनमा किनिदिन्छन्। कमाइ देखिया छ, एनसेल कमाइ देखिया छैन, छ त। यस्तो नाङ्गो नाच माफियाहरूले नाच्दै गर्दाखेरि यो हुन दिन हुँदैन। यसका लागि समिति बलियो बन्नुपर्छ। म अन्तिममा फेरि पनि आग्रह गर्छु, सर्वदलीयवाला उच्च स्तरीयवाला यस्ता कमिटी चाहिँ नबनोस्। धन्यवाद।
जिम्मेवार समिति विगत 2 घन्टा 10 मिनटदेखि एउटा एजेन्डामा हामी छलफल गरिरहेका छौँ। सार्वजनिक लेखा समिति सङ्घीय सदनको एउटा विशेष जिम्मेवार समिति विगत 2 घन्टा 10 मिनटदेखि एउटा एजेन्डामा छलफल गर्न किन हामी जिम्मेवार भयौँ र किन बाध्य भयौँ? यो प्रश्न एकचोटि सोधौँ न आफैलाई। किनभने हाम्रो संयन्त्रहरू हुनुपर्ने जति जिम्मेवार भइदिएन। यो किन आवश्यक भयो भने संयन्त्रहरू कमजोर भयो, तयारीको साथ आएन र जवाफ पनि हेलचेक्राइपूर्ण रह्यो। कुनै निजी संस्थाले व्यापार गर्न पाउँछ, निजी संस्थाले व्यापार गरेको पैसा लान पनि पाउँछ, उसले बेच्न पनि पाउँछ, सबै चिज पाउँछ। तर हाम्रो सरोकार यति किन छ भने, यो सरोकार किन छ हाम्रो? किनकि यो राज्यको एउटा फ्रिक्वेन्सी, हाम्रो प्रोपर्टी राज्यको प्राकृतिक सम्पत्तिसँग जोडिएको विषय भएकोले गर्दा यसमा हामी आँखा चिम्लेर, यो सामान्य पान पसलको व्यापारको कुरा होइन, यो राज्यको सम्पत्तिसँग सम्बन्धित कुरा हो। 5% भन्दा धेरै कारोबार गर्दै गर्दा प्राधिकरणको अनुमति लिनुपर्ने नियम छ, तर यसमा किन अनुमति लिइएन? मङ्सिर 12 गते लगभग 2 बजेसम्म सबै सञ्चार माध्यममा यो प्रश्न, यो समाचार आइसकेको थियो, तर प्राधिकरणले 15 गते मात्र पत्र काट्यो, जसको जवाफ 19 गते मात्र आयो। त्यसमा पनि हामी किन ढिलाइ गऱ्यौँ? र अर्को यसमा सबैजना यहाँ माननीय सदस्यहरूको आशंका रहेको छ कि यसको सम्बन्ध अर्को सम्भावित कारोबार स्मार्ट सेलको लाइसेन्ससँग सम्बन्ध छ भनेर। अर्को मेरो समस्या, यो जसलाई बेचिँदैछ उसको व्यावसायिक र आर्थिक हैसियत के हो? यति लगानी भएको यत्रो फ्रिक्वेन्सीको सम्पत्ति उसले कसरी कारोबार गर्छ, त्यसको ग्यारेन्टी के छ? र त्योभन्दा पनि एउटा नेपाली नागरिक र एउटा नेपाली जनप्रतिनिधिको रूपमा मेरो समस्या, मेरो आपत्ति त्यो कम्पनीप्रति जुन प्राधिकरणको तर्फबाट म प्रश्न सोध्न चाहन्छु, नेपाल लगानीबाट मैत्री छैन, एफडीआईको लागि सुरक्षित छैन भनेर उसले अफिसियल स्टेटमेन्ट निकाल्ने आधार के हो? कुन आधारमा त्यो आरोप हाम्रो देशलाई लगाइयो? र यदि त्यो आरोप गलत हो भने, सही हो भने हामी कसले गर्दाखेरि गलत सही भइराखेको छ? नेपाल यदि लगानी मैत्री छैन भने हामी नेपाली मध्ये कुनै जिम्मेवार स्टेक होल्डर्सकै कारणले गर्दा नेपाल लगानी मैत्री छैन, त्यो कसले पत्ता लगाउने? यहाँ लगानी कोषले गर्दा गलत छ, कम्पनी रजिस्ट्रार कार्यालयले गलत छ, ब्युरोक्रेसीले गर्दा गलत छ, वा राजनीतिक संस्कारले गर्दा गलत छ, कसले गर्दा गलत छ? कसैले अभियोग लगाएर त्यतिकै जान पाइन्छ? हामीले त्यो पत्ता लगाउनु पर्दैन। र यदि उसको अभियोग गलत हो भने उसलाई त्यसको क्षतिपूर्ति कसरी दिलाउने, यसको बारेमा पनि चर्चा गरियोस्। नेपालको ब्याङ्किङ च्यानलमा उसको यति लोन छ, यति डिपोजिट छ भनेर विभिन्न आँकडाहरू आइन्छ। 40 अर्ब लोन छ, 15 अर्ब डिपोजिट छ भनेर विभिन्न ठाउँमा सुनियौँ। तर म सार्वजनिक लेखा समिति माध्यमबाट नेपालको ब्याङ्किङ च्यानललाई अफिसियल लेटर इस्यु गरियोस् र यो कुराको जानकारी मागियोस् कि कति छ भनेर। हामीले विभिन्न दलले विभिन्न आँकडाहरू सुनाउँदै पाउँदैनौँ त्यो कुरा। अर्को कुरा, हुन त सरकारी संयन्त्रबाट अपेक्षा गरिएको अनुसारको प्रस्तुति र तयारी पाएनौँ हामीले, तथापि केही शङ्काको लाभ दिँदै संयन्त्रहरूलाई केही समय दिने र अरू जाँचबुझ गर्ने भन्ने कुराको अभ्यासको अनुरोध गर्न चाहन्छु। र हिजो दिउँसोसम्म एकजना जिम्मेवार मन्त्रीले चितवनमा यसबारेमा जानकारी छैन भनेर भन्नुभयो, साँझ चाहिँ आएर सबै जानकारी छ जस्तै राजनीतिक संयन्त्र बनाएर छानबिन समिति गठन गर्न लाउनु भयो। त्यो कसरी सम्भव हुन्छ? 2-3 घन्टामै कति अध्ययन गर्न भ्याउनु भयो उहाँले? त्यसैले गर्दाखेरि म राजनीतिक सत्ता पक्षको राजनीतिक जुन यो छानबिन समिति बनाउने जुन प्रस्ताव हिजो समाचारमा सुनियो त्यसको विरोध गर्न चाहन्छु। त्यो हुँदैन, त्यसरी गर्न चाहिँदैन, पाइँदैन। किनकि योभन्दा अगाडि गरिएको जुन छानबिन समिति थियो त्यसको के आयो त रिजल्ट? व्हाइट बडीको रिजल्ट आएर कारबाही के भयो? पोखरामा गएर एकजना नेताले मेरो दलको कोही पनि सांसद दोषी छैन भनेर पनि त सुनेको पायौँ हामीले। त्यसरी त आफै न्यायाधीश हुन पाइँदैन नि, जिम्मेवार पक्षहरूलाई यसको जिम्मा दिनुपर्छ। र अर्को कुरा, कम्पनी रजिस्ट्रार र एनटिएले हामीले सोधेको यो समिति मार्फत सोधिएको 9वटा प्रश्नको जवाफमा चाहिँ यो मेरो कार्यक्षेत्रमा पर्दैन भनेर यसमा जियोपार्डी एसेसमेन्टको प्रश्न सोधिएको थियो, त्यसको जवाफमा यो मेरो कार्यक्षेत्रमा पर्दैन भनेर मात्र लेख्न पाइँदैन। यो कसकोमा पर्छ भनेर पनि लेख्नुपर्छ। यो प्रश्न कसलाई सोध्ने भनेर पनि हामीलाई सुझाउनुपर्छ तपाईँहरूले। यो हाम्रोमा पर्दैन भनेर तपाईँहरू उम्किन पाउनुहुन्न, किनकि जियोपार्डी एसेसमेन्ट यसमा एकदमै गम्भीर कुरा देखिएको छ, त्यो आवश्यक कुरा देखिएको छ र त्यसमा हामीले तपाईँहरूको जवाब सन्तोषजनक पाएनौँ, किनकि हामीलाई थाहा छैन, त्यसैले त तपाईँहरूलाई सोधेको। तर तपाईँहरूले मेरो होइन भनेर मात्र भन्न पाउनुहुन्न, कसको हो भनेर पनि भनिदिनुपर्छ। र यसरी नै हाम्रो मित्रहरूले हरि ढकाल, डाक्टर अमरेश सिंह लगायत हाम्रा अग्रजहरूले भन्नुभएको सबै कुरामा म सहमत छु। र यसको हामी राज्यले किन्नेदेखि लिएर अहिलेको प्रक्रिया, एउटा सानो किराना पसललाई 16वटा विधेयकले बाँधेर व्यापार गर्नलाई सहजीकरण नगरिदिने, अनि यत्रो 57 अर्बको अदालतमा मुद्दा भइराख्दै गर्दाखेरि विभिन्न पेबल्स त्यत्रो अमाउन्ट हुँदै गर्दाखेरि उनीहरू आयो भने हामीले दिन्छौँ भनेर भनिदिने, त्यो त पाइँदैन, त्यो पाइँदैन। सबै क्लियरेन्स भएपछि त्यसैले गर्दाखेरि हाम्रो अग्रज नेताहरूले भन्नुभएको जस्तै, माननीय सदस्यज्यूहरूले भन्नुभएको जस्तै यो प्रक्रिया अहिले रोक्नको लागि निर्देशन दिइयोस्। धन्यवाद।
धन्यवाद।
6 वर्षपछि पनि एनसेल आफ्नै हातमा राख्नको लागि जुन प्रपञ्च रचिराखेको छ त्यो धेरै समयदेखि बाहिर छलफलमा आइराखेको छ, तर कुनै निकायहरूको ध्यान जान सकेको छैन र हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न र बुझ्न पनि सकिराखेको छैनौँ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले माननीय अमरेशले जो कुरा भन्नुभयो, कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ, तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन?
त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गो पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। एक्जियाटा यसरी लागेको छ कि 6 वर्षपछि यो एनसेल सरकारलाई हस्तान्तरण गर्दाखेरि एनसेलको सम्पत्ति केही पनि नदेखिने र कसैले पनि लिन नसक्ने र फेरि चाहिँ उसैको हातमा जाने गरी उसले त अब यो एनसेल भनेको अहिले किनबेच भनेको के हो त? एनसेलको सम्पत्ति भनेको त व्यापार हो, कारोबार हो। कारोबार उसले 5 वर्षदेखि निरन्तर रूपमा घटेको देखाइराखेको छ। उसको प्रयोगकर्ता बढेको बढेकै छ, डाटा प्रयोगकर्ता करोडौँमा गइसक्यो, उसले मेरोमा लाखमा मात्रै छ भनेर उसले देखाउँछ। आम्दानी पहिलेको भन्दा 5 वर्ष अघिको भन्दा 22 अरबले चाहिँ घटेको उसले देखाउँछ। कम्पनी तल जाँदै गएको देखाउँछ, उसले चाहिँ भित्र चाहिँ कमाएको कमाएकै छ। र उसले अझ अर्को के षड्यन्त्र गरिराखेको छ भने त्यो अहिले यहाँ अमरेशजीले पनि भन्नुभयो, टावर कम्पनी खडा गर्ने, त्यो टावर कम्पनीलाई कुनै संयन्त्रले सरकारी निकायले मान्यता दिने अथवा त्यो ठेक्का दिने, त्यो टावर कम्पनीलाई अहिले भएको टावर पनि अहिले यो एनसेल जो जुन व्यापार बेचे जस्तै त्यो टावर पनि बेचिदिने, यो 6 वर्षभित्रमा टावर सबै त्यो कम्पनीलाई बेचिदिने, त्यो कम्पनी पनि आफ्नै मान्छेको हुनेछ, उहाँले लिएका नाममध्येका मान्छेहरूको हुनेछ। अनि एनसेलसँग 6 वर्षपछि नाम मात्रै हुन्छ, त्यो टावर पनि बेचिसकेको हुन्छ। यस प्रकारको योजनाबद्ध ढङ्गले जसरी नेपालको राजस्व अथवा चाहिँ नेपालको समग्र यो दूरसञ्चार प्रदायक यो जुन अरू पनि संस्थाहरू सबैलाई चाहिँ नियन्त्रणमा राख्ने योजनाबद्ध ढङ्गले एनसेलले अथवा एक्जियाटा कम्पनीले प्रयास गरिराखेको छ। त्यो हामीले गम्भीरतापूर्वक लिनुपर्छ र अहिले तत्काल म लामो कुरा भन्दिनँ कि यो काम रोक्नको लागि आज निर्देशन जारी गर्नुपर्छ र अरू छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
प्राधिकरणको निगरानीमा रहेर, मोनिटरिङमा रहेर जुनसुकै देशको स्वदेशी वा विदेशीले लगानी गर्दा पनि यसका नियम कानुनहरूको अधीनमा रहेर नै गर्ने कुरा हुन्छ। त्यसैले अहिले एकजेटाले बेचेको कुरा र स्पेक्ट्रालाइटले किनेको कुरा को सन्दर्भमा मेरा थोरै मात्रै जिज्ञासा छन् र त्यति नै पर्याप्त हुन्छ भन्ने म ठान्छु। त्यसप्रति सरकारको दृष्टिकोण र सरकारको अडान, सरकारले गर्नुपर्ने लबिङका केही प्रश्नहरू छन्, ती कसरी हल हुन्छन्। पहिलो कुरो भनेको स्पष्ट व्यवस्था छ। जतिखेर म आफै हुँदा नै जारी गरेको यो सेयर नामसारी सम्बन्धी नियमावली को प्रावधान सम्पूर्ण कम्पनीहरूले अनिवार्य रूपमा मान्नुपर्ने हुन्छ। त्यो मनाउने तागत र त्यसमा अडिने क्षमता सरकारको छ कि छैन, नियामक निकायको हिसाबले एनटिएसित छ कि छैन, प्रश्न यति नै हो। जब यसमा सरकार स्पष्ट छ र यो कुनै व्यक्तिले जारी गरेको कुरा होइन, हिजो नियमावलीको रूपमा जारी गरिकन कार्यान्वयनमा आइसकेको विषय हो। ती कम्पनीहरूलाई पनि त्यो कुरा थाहा छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ र प्राधिकरणलाई पनि त्यो कुरा थाहा छ। अब अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्यार लाग्दैन। अहिले नै म थप भर्चुअल शत्रु खडा गरेर फलाना फलाना संलग्न छन् पनि म भन्दिनँ। मूल प्रश्न भनेको सरकारको दायित्व, नियामक निकायको दायित्व आफैद्वारा जारी गरिएका कानुनहरूको परिपालना गर्न दृढतापूर्वक उभिने कि नउभिने, एउटा प्रश्न यति हो। यो कुराको निरूपण हुनासाथ यो खरिद बिक्रीको, अस्वाभाविक खरिद बिक्रीको, अब यसमा करको कुरा, मुद्दाको कुरा, आर्बिट्रेसनको कुरा मलाई राम्ररी नै थाहा छ। सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि पनि उसले केही पैसा तिरेको छ, मुद्दा पनि हालेको छ, सायद वासिङटनमा हाल्यो, लन्डनमा हाल्यो वा सिङ्गापुरमा हाल्यो र नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले प्रतिवादमा पनि वकिल राखिकन, विदेशी वकिल राखिकन मुद्दा लडेको छ र त्यो नेपालको फर्ममा आएको भन्ने मेरो सूचना छ। त्यो नेपालकै फर्ममा नेपाल सरकारले म हुँदै मुद्दा पर्या हो र हामीले प्रतिवाद गरेपछि त्यो चाहिँ नेपालकै फर्ममा, नेपालकै हितमा त्यो फैसला आयो। त्यसपछि फेरि कता कता मुद्दा पर्यो म जान्दिनँ। अब प्रारम्भिक गल्ती चाहिँ टेलिया सोनेराले बेच्दाखेरि नै लाभ कर नलिकन छोड्ने कुरा चाहिँ यसको व्यथितिको, विकृतिको जताबाट जता जेरीमा चिनी कताबाट पसो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो, त्यही विषयबाट हो। किनभने जसले किनेको हो किन्नेले लाभ कर तिर्ने होइन होला नि, जसले बेचेको हो र जसले लाभ लिएर गयो उसले तिर्नु पर्थ्यो होला, यो सत्य हो। र अब मेरो प्रश्न के छ भने त्यही बाटो नै रोज्न खोजे हो अहिले पनि, यताबाट उता साह्रो, उताबाट उता साह्रो, कताबाट कता साह्रो, भद्रगोल बनायो र 6 वर्षपछि नेपाल सरकारको पूर्ण स्वामित्वमा यो कम्पनी आउँछ। यसलाई पनि दायाँ बायाँ गर्न खोज्या हो कि त्यो थाहा भएन, होइन? यसका प्लेयरहरूले के गर्न खोजेको हो त्यो कुरा अर्को विषय हो। किनभने उसले त यहाँबाट नाफा कमाइसक्यो, लगिसक्यो, केही इन्भेस्ट न गर्यो हामीसित प्राविधिक क्षमता नहुँदा, त्यो टेक्नोलोजी नहुँदा, पुँजी नहुँदा ऊ एउटा कम्पिटिटिभ संस्थाको रूपमा आयो, पर्याप्त लाभ लिएर गइसक्यो। नेपाललाई के लाभ त भन्दा 25 वर्षपछि होला होइन, 25 वर्षपछि त सोझै नेपाल सरकारको नाममा आउँछ नि। तर अहिलेको चक्करले के हुन्छ भने 21 करोड तिरेर बिचमा पाउने। म एउटा अर्को नि स्मरण गराउन चाहन्छु, हामी दूरसञ्चार कानुनकै पुरै परिवर्तन गर्न चाहन्थ्यौँ र ड्राफ्ट गरेका थियौँ। 7 वर्ष अगाडिदेखि खरिद बिक्री नै हुँदैन, त्यसमा त्यो प्रावधान राखिएको थियो, यद्यपि त्यो आएन। अब अहिले नेपाल सरकार यो कानुनै पनि संशोधन, यो एकदम जता पनि छिर्न मिल्ने कानुन छ नि अहिले पनि। यहाँ अघि नै अध्यक्षज्यूले, प्राधिकरणको अध्यक्षज्यूले भन्दाखेरि उनीहरू आए भने दिनै पर्छ भन्नुभयो। दिनुपर्ने त हाम्रा कानुनहरूले पनि बाध्य बनाएको होला नि। लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय होल्डिङ्स कम्पनीहरू वा विदेशी कम्पनीहरूले मात्रै होइन होला। त्यसो हुँदा आफ्नो धोक्रोको मुख त हामीले आफूले राम्ररी कस्न पर्यो नि त। त्यो कस्ने कुरामा चाहिँ ल्याप्सेस र लुप होल्सहरू नरहित, तजबिजी अधिकार रहित, प्रष्ट व्यवस्था भएको नेपाल र नेपालीको हितमा प्रयोग हुने, व्यवसायीहरूलाई पनि कुनै शङ्का र दुविधा नहुने, ट्रान्सप्यारेन्ट तरिकाको कुरा गरिदिन पाइयो भने नक्कली झक्कली मुद्दामा फस्नै परेन। त्यसो भएको हुनाले त्यो नियमावली अनुसारको काममा सरकार अडिन्छ अडिँदैन, त्यस अनुसारको एक्सनमा जान्छ जाँदैन र रोक्न सक्छ कि सक्दैन, सकेन भनेदेखि ठिकै छ, रोक्न सकेन भने चाहिँ त्यसको जवाफदेहिता कसले लिन्छ?
छुट्याउनु पर्ला मान्यज्यू।
यो रोक्नै पर्छ मेरो विचारमा र सिधै जनतालाई बेचिदिए पनि हुन्छ। त्यो त प्राधिकरणकोमा आउँछ नि त, नेपाल सरकारको निकाय त्यहाँ हो कि नेपाल टेलिकमको होल्डिङ्स कम्पनी बनाएर राखिदिनु पर्यो कि चाहिँ अरू कुनै नेपाली सक्षम कम्पनीहरू छन् भने उनलाई के भन्छ लिलाम बराबरमा बोल कबुलमा छोड्नु पर्यो र भएन भने यसको डिडिए गरेर पनि यसको टोटल के छ त त्यसबाट पनि देखिन्छ नि, डिडिए गर्नु पर्दैन, कति कमायो, कति लगानी गर्यो, कति खर्च भयो, के कसो भयो, आजको लाभको अवस्था के छ, सबै कुरा हेरेर त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय बलपत्र गरेर पनि त यो चाहिँ ठुलैमा बेच्न सकिन्छ नि, धेरैमा बेच्न पनि सकिएला नि।
हुन्छ मान्यज्यू,
त्यसैले लगानीकर्ता असुरक्षित भन्ने कुरा होइन, यहाँ चाहिँ लगानीकर्ताहरूको पनि सुरक्षा र नागरिक र देशले प्राप्त गर्नुपर्ने लाभ पनि प्राप्त गर्ने गरी सरकार अडियोस् र यसमा चाहिँ स्पष्टता यो कुरा अहिले जे हुँदैछ त्यो रोक्नुपर्छ, अहिले यो रोक्नुपर्छ। अब छलफल गर्ने, अध्ययन गर्ने के केले भन्दाखेरि आर्थिक कारोबारको डिडिए कुनै थर्ड कम्पनीबाट गराउनु पर्ने होला, उनैले गरेर त नहुने भयो। त्यस हिसाबले प्राधिकरणले वा सरकारले त्यसमा चाहिँ स्पष्ट कदम चालोस्, किनभने बाहिर करार हुँदैन। कदम चाल्ने निकाय, कलम चल्ने निकाय, सही चल्ने निकाय अडिनु पर्यो।
हुन्छ, धन्यवाद।
मेरो कुरा यति हो, धन्यवाद।
जो कन्सपिरेसी भइरहेछ, म एउटा कुरा भन्न चाहन्छु। जति बेला इन्डियामा अब यो कति सत्य कुरा हो कि कति तथ्य कुरो हो मलाई त्यति त थाहा छैन।
अहिले म सारमा भनिदिन्छु।
एकपटक मोतीलाल नेहरू चाहिँ नि एडभोकेट हुँदा फाँसीको चाहिँ नि एउटा मृत्युदण्ड दिने विषयमा चाहिँ नि कुरो भएछ। मृत्युदण्ड दिइयो, त्यो बेला फाँसी दिने भन्ने उल्लेख थियो अरे। अनि ती उसले एडभोकेटले अब्जेक्सन गरे, ल फाँसी दिइसक्यो, उसलाई टँगाउने बित्तिकै रोकिहाल्यो उनले। त्यसपछि चाहिँ नि यो अदालतको जगतमा निर्णय गर्दाखेरि ह्याङ टिल डेथ भन्ने उल्लेख भयो अरे। त्यस्तै जुन अघि अमरेशजीले कुरा गर्नु पनि ऐन कानुन पनि बदलिने प्रक्रिया शुभारम्भ भएको थियो। हो, त्यस्तै हाम्रो अधुरो कानुनले, अधुरो ऐनले फेरि यस्ता यस्ता काण्डहरू अधुरो नरहोस्। हामीले बोलीमा बडो कडा र क्रान्तिकारी कुरा गर्ने, भोलि लेखा समितिपछि हल्का ढङ्गले प्रस्तुत हुनु हुँदैन। यो के देखियो भनेपछि निश्चित रूपमा जसले अनुसन्धान गर्छ, जसले पत्ता लगाउँछ, उहाँले यसरी एक टु एक कुरा गर्नुभयो, कुनै छोड्नु भएन। त्यसकारण मलाई के लाग्छ भनेपछि हामी लेखा समितिभित्र रहेका र यो यसरी जुन आज नेपालकै दक्ष जान्ने सबै मिडिया पनि यहाँ उपलब्ध हुँदा जसरी हामीले कुरा राख्यौँ नि, यो एनसेलको बारेमा हल्का ढङ्गले त हुँदै होइन। र मैले देखेँ, मलाई दुःख नमान्नुला, ब्युरोक्रेसी यो 21 सेन्चुरीको ब्युरोक्रेसीको हालत पनि देखियो आज। अप टु डेट त केही छैन, केही चिज तपाईँको केही लिएर आउनु पर्थ्यो, केही कुराको जानकारी भएन। एउटा त भर्खरै 2 दिन भएको आएको, अर्कोको यो 9वटा प्रश्नको जवाबको कमसेकम बेसिक एन्सर्स पनि ल्याउनु सकेको देखिएन। तसर्थ मेरो तपाईँहरूसँग आग्रह छ, मेरो आग्रह छ तपाईँहरूसँग, अप टु डेट हुनुहोस्। मुलुक अहिले 21 सेन्चुरीमा गएको छ। यो 21औँ शताब्दीको ब्युरोक्रेसी यति गहन र तगडा हुनु पर्यो कि हामी त पोलिटिसियनहरू हौँ, तपाईँको दक्षता देखिनु पर्यो, तपाईँको पर्सनालिटी त्यहाँ सो हुनु पर्यो, त्यो देखिरहेको छैन। यो सबले के देखाउँछ भने हेर्नुहोस्, मैले भने नि, म त सिम्पल अस्वाभाविक मूल्य, अस्वाभाविक प्रक्रिया देखियो, यो ठुलो भ्रष्टाचारको शुभारम्भ भएको छ मात्र भनेको थिएँ। तथापि अनुसन्धानकर्ताहरूले यसलाई छर्लङ्गाएको छ। आज नेपाली जनताले प्रष्ट स्पष्ट देखेका छन्। हाम्रो कानुन बलियो बनाउनु पर्यो। मैले त्यही भएर टिल डेथ भन्ने कुरा उल्लेख गरेको हुँ। अलि अघि कुरा पनि उठ्यो, मैले नेपाली ल्याङ्ग्वेजमा थैली फिर्ता गर्ने भन्छन् नि, 6 अरबको कुरोमा जति बेला पनि एनटिएले थैली फिर्ता गर्न सक्छ, जो उहाँले भन्नुभयो। र एउटा अनुभवी, एउटा एक्सपिरियन्स र राम्रो राजनीतिज्ञले यसलाई स्थगन गर्ने भन्ने कुरा उल्लेख गर्नुभयो। त्यो बाटो निश्चित रूपमा त्यो बाटोमै हामी जानुपर्छ जस्तो मलाई लाग्छ। म लामो कुरा गर्दिनँ धेरै यसमा चाहिँ म त आज बोल्ने पक्षमा पनि थिएन, किन धेरै कुराहरू आइसकेका थिए। यिनै कुराका साथ मैले आफ्नो भनाइ टुङ्ग्याउँछु।
एनसेलले अथवा उसका अरू सङ्गठनहरूले, संस्थाहरूले जेसुकै टिप्पणी गरे पनि नेपाल त्यसको निम्ति र अझै यो खालका व्यवसायको निम्ति नेपाल उपयुक्त छ भन्ने देखिन्छ। मलाई लाग्छ अहिले नेपालमा विभिन्न टेलिकम्पनीहरूका ग्राहक हेर्ने भने 3 करोडभन्दा बढी नै छन् होला जस्तो लाग्छ मलाई। त्यसमा एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी, करिब करिब 1 करोडको नजिक नजिक ग्राहकहरू छन् र त्यसले सित्तै दिएको छैन, 1.5 करोड पुगिसकेको छ। भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई, हामीसँग त पैसै लिएको छ। हामीले यसो बोले पनि, रुँदा पनि, हाँस्दा पनि पैसै तिरेका छौँ। टेलिफोनमा त रोइयो भने नि पैसै जाने भयो, हाँस्दा पनि पैसै जाने भयो। भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेको छ र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा हो। त यो विषयमा पटक पटक यस्ता विरोधाभासपूर्ण कुराहरू चाहिँ आइरहेका छन्। एनसेलको मामला यो मात्रै होइन, योभन्दा पहिले पनि आएकै हो र त्यति बेला पनि नेपाल सरकारलाई उसले तिर्नुपर्ने थुप्रै पैसा बाँकी नै छ। करिब 80 अरब, उसले 30 अरब जति तिरेर चाहिँ मुक्त हुन खोजेको थियो, पछि 30 अरब 80 अरब तिरेको त्यो बेला, र अझै त्यही बेलाको पनि झन्डै झन्डै 23 अरब पैसा हामीलाई तिर्न बाँकी छ र त्यो ब्याजसहित हेर्ने हो भने 40-50 अरब पुग्यो होला, जुन अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय ठाउँमा पनि मुद्दाहरू चलिरहेका छ।
र अन्य कतिपय कुराहरू छन्। नेपालका ब्याङ्कहरू, यी साना ब्याङ्कहरू नै हुन् नेपालका, ठुला ब्याङ्क होइनन् त्यो तहका, जसले एउटा कम्पनीलाई 40 अरब लगानी गरेको छ भने त्यो सामान्य कुरा होइन। नेपालका ब्याङ्कहरूको क्षमताको हिसाबले निकै ठुलो लगानी हो त्यो। र त्यो लगानी चाहिँ हामी सबैको आम पब्लिकको पैसा नै हो। यदि एनसेल तलमाथि भयो भने उसले त आफूलाई त्यो टाटपल्टेको घोषणा गर्दा पनि केही मुक्ति पाउला, तर ब्याङ्कहरू डुब्दाखेरि चाहिँ त्यो आम पब्लिक चाहिँ डुब्छ। त्यसैले यसको पछाडि आम पब्लिक पनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा यसलाई त्यही ढङ्गले हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा म अरू घटनामा गइनँ किनभने समय पनि छैन। अब यदि 6 अरबमा उसले बेचेको छ र किनेको छ भने मेरो पहिलो कुरा के हो भने त्यो किन्ने पहिलो ग्राहकको अधिकार पनि त नेपाल सरकार नै होला नि। यदि नेपाल सरकारले म किन्छु भन्यो भने पहिलो किन्ने अधिकार त उहीसँग हुन्छ नि, किनभने हामीले उसलाई अनुमति दिएका छौँ भने पहिलो किन्ने अधिकार पनि हामीसँग हुन्छ। त्यसो भने हामी नै किनिदिउँ न त, 6 अरब पैसा दिउँ उसलाई, होइन, तिम्रो सेयर सबै देऊ हामीलाई भनौँ, होइन। एउटा हाम्रो चाहिँ एनटिसी छँदैछ, अर्को त्यही एनटिसीको मोडलबाट चलाइदिउँ, 6 अरब पैसा म बरु 50 अर्को करोड थपेर किनिदिउँ न त, उसलाई टाट पल्टेकै छ भने, होइन, 50 करोड अर्को थपेर किनिदिउँ। पहिलो कुरा, यदि साँच्चै उसको त्यो स्थिति छ आर्थिक हिसाबले भने हामीले किनिदिउँ, किनभने कहिलेकाहीँ त अब त्यो चाहिँ कुनै कम्पनीहरू घाटा भए, नोक्सान भए, टाट पल्ट्यो भने त सरकारले त्यसलाई बेल आउट पनि त गर्छ नि, दुनियाँमा गर्ने चलनै छ भने बेल आउटै गरिदिउँ त्यसलाई। पहिलो कुरा म त्यो भन्न चाहन्छु। तर घटनाक्रमले त्यस्तो देखिँदैन। त्यसैले यसमा हाम्रा कानुनहरू प्रष्ट छैनन् भने कानुनहरू प्रष्ट बनाऊ, त्यो निर्देशन सरकारलाई हामी दिउँ। यस विषयमा, यो अन्तर्राष्ट्रिय लगानीको कुरामा, सेयर खरिद बिक्रीको विषयमा, भोलि अर्को कुनै विषयमा पनि यो आउला, एनसेलमा आयो, अरू कुनैमा पनि आउन सक्छ। यदि कानुनहरू प्रष्ट छैन भने कानुन बनाऊ। एउटा मैले यस विषयमा अध्ययन गर्दै जाँदाखेरि एउटा इन्डियाको उदाहरण पनि मैले हेरेको थिएँ, कुनै ठाउँमा पढेको थिएँ वेबसाइटमा, यो उसमा गुगलमा भोडाफोनको केस छ यसमा, सायद हाम्रो घिमिरे सरलाई यसमा बढी थाहा होला। भोडाफोन इन्डियाको यस्तै केस थियो, त्यसमा उनीहरूसँग कानुन प्रष्ट थिएन। पछि उनीहरूले पश्चदर्शी कानुन बनाएर, इन्डियाले पश्चदर्शी कानुन बनाएर भोडाफोनसँग लिनुपर्ने सम्पूर्ण पैसा लियो, अनि छोडेन नि त उसले। त्यसो भएको हुनाले यदि कानुन छैन भने हामी पश्चदर्शी कानुन पनि बनाउन सक्छौँ यस्ता विषयमा, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। यदि कानुनको अभाव छ भने म त्यो पनि राख्न चाहन्छु। अब यसमा कसको नियत के के छ, अब मान्य अमरेश सिंहजीले त्यसमा धेरै राख्नुभयो। अब त्यो कति सत्य छ छैन त्यो उहाँ नै जवाफदेही हुनुहोला, बोल्ने मान्छे नै जवाफदेही हुनुहोला। पछि छानबिनमा आएछ भने तपाईँ साँच्चै राम्रो अनुसन्धानकर्ता रहेछ भनेर प्रशंसा पनि गर्नुहोला, तर अहिले त्यसमा म पसिनँ, होइन, व्यक्तिका बारेमा गइएन, जे होला त्यो, होइन। त्यस कारण यसमा एउटा कुरा त पहिलो कुरा यति संसदको यो समितिमा र हाम्रा सारा मिडियामा र सिङ्गो नेपालले यो छलफल गरेको सन्दर्भमा अहिले तत्काल यो समितिको तर्फबाट हामीले क्विक एक्सन लिँदाखेरि यो पछिल्लो सूचना जुन आएको छ खरिद बिक्रीको, यसको चाहिँ सेयर खरिद बिक्रीको, त्यसलाई अहिले नेपाल सरकारले, संसदको कुनै समितिले, हाम्रा चाहिँ नियामक निकायले अर्को निर्णय नगर्दासम्म त्यसलाई स्थगित गर्नु नै, निर्देशन गर्नु राम्रो हुन्छ र मेरो विचारमा समितिले त्यो कुरा चाहिँ सम्बन्धित निकायलाई निर्देशन गर्नु त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अब यसमा यतिले मात्रै छलफल हुँदैन। प्रधानमन्त्रीजीले कहाँ कहाँ टिप्पणी त गर्नुभएको सुनिया छ, तर संसदको आधिकारिक निकायमा आएर उहाँले बोल्नुपर्छ। अहिले संसदको फुल हाउस छैन, त्यस कारणले म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा छलफल हामीले गर्नुपर्छ र प्रधानमन्त्रीजी आउँदा स्वाभाविक रूपमा अर्थमन्त्री आउनु पर्यो, यी सम्बन्धित निकायका प्रतिनिधिहरू आउनु पर्यो। त्यस कारण उपयुक्त समयमा प्रधानमन्त्रीको उपस्थितिमा यो छलफल होस् भन्ने म दोस्रो कुरा राख्न चाहन्छु। त्यस कारणले अब यति भनिसकेपछि अरू धेरै कुरा किन गर्ने, सबै नै आइ नै सकेको छ र यो सामान्य कुरा होइन, होइन। यो चाहिँ नेपाललाई एउटा तस्करीको देश बनाउने, अब सम्पत्ति कसरी आर्जन भयो, कहाँ गयो, त्यसैले नेपालमा चाहिँ एउटा अवैध सम्पत्तिहरू सुरक्षित हुन्छन् नेपालमा लग्यो भने भन्ने जस्तो ढङ्गले कतिपय नेपालको बाहिर छवि बनाउन खोजिँदैछ। यो एनसेलको केसमा पनि मलाई त्यो लाग्छ। सेन्ट किट्स एन्ड नेभिस भन्ने देश हामीले सुने पनि थिएनौँ होला, आजै हामीले सुन्दैछौँ, होइन। त्यो देशमा न हाम्रो कुनै डिप्लोमेटिक एजेन्सी छ, होइन, न हामीसँग त्यहाँ कुनै डिप्लोमेटिक रिलेसन हामीले बनाइराखेका छौँ। त्यो क्यारेबियन एउटा सानो मुलुक, करिब 54 लाख जनसङ्ख्या भएको, त्यहाँ कुनै एउटा कम्पनी बनाएर जहाँ चाहिँ ट्याक्स हेभेन भन्ने अथवा ट्याक्स फ्री मुलुक बनाएर त्यहाँ कता कताबाट आएको पैसा त्यहाँ चाहिँ शुद्धिकरण गरेर त्यहाँ राखेर, होइन, अनि नेपालतिर व्यापार व्यवसाय गर्ने हो भने भोलि यस्ता कुराहरू चाहिँ छिद्रहरू विभिन्न ठाउँबाट आउँछ। हामीले केही समय अगाडि अमेरिकाबाट आएको पैसा, कुनै एकजना शाही थरको मान्छेको पैसा राष्ट्र ब्याङ्कबाट रिलिज गर्न खोजेको र त्यसमा पोलिटिकल प्रेसर भएको कुरा हामीले सुनेकै छौँ। र यस्ता कुराहरू पटक पटक हामीले सुन्दै आएको सन्दर्भमा मलाई लाग्छ कि यसलाई गम्भीरताका साथ लिँदै अहिलेलाई यसको सम्पूर्ण प्रक्रियालाई स्थगितमा राख्ने अनि प्रधानमन्त्रीजीको उपस्थितिमा हामीले छलफल गर्ने र आवश्यक पऱ्यो भने एनसेलको 6 अरबको जुन सेयर हो त्यो नेपाल सरकारले किनेर अर्को एउटा टेलिकम नेपाल सरकारको मातहतमा अथवा नेपाल सरकारको जसरी अहिले हाम्रो चाहिँ दूरसञ्चार प्राधिकरण त्यो नेपाल टेलिकम छ त्यो मोडलबाट अर्को एउटा टेलिकम कम्पनी चल्छ, त्यो के बेफाइदा भयो हामीलाई? त्यसैले यो मोडलबाट जाँदाखेरि उपयुक्त होला भन्ने म मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।